So hello, good morning everyone. मेरो भ्युवर साथीहरूलाई धेरै धेरै सम्झेको छु अनि है त सबैलाई मिस गरेको छु, सबैलाई I love you. अनि आज चाहिँ के गर्दैछौँ हामी?
मकै काट्दैछौँ।
मकै भाँच्दैछौँ है त, मकै भाँच्दैछौँ। अनि आज हँसिया छ होइन हातमा। अनि यहाँ काट्दा काट्दाखेरि काट्दा काट्दै अब हाम्रो चाहिँ खाजा खाने ब्रेक भएको छ। अहिले चाहिँ 8 बजिसकेको छ है त। अनि अब खाजा खाने, अनि त्यसपछि भाइ पनि आएको छ, सिप बिल्डिङमा पास गरेको भाइ हो होइन, कोरिया भाषामा। अब यो जेठ 9 गतेतिर इस्यु हुन्छ सायद, अब उसको अब होइन इस्यु भयो भने जान्छ भाइ पनि। अहिले चाहिँ हामी मकै गाडीमा छौँ, मकै काट्दैछौँ। सबै हाम्रो खेताला, हामी जम्मा जम्मा 22जना जति छौँ अहिले। अनि ऊ पर पनि हाम्रो कामदार हुनुहुन्छ, अनि तर त्यहाँनिर चाहिँ होइन खाजा लिएर आउनुभएको छ घरको मान्छेले, खाजा नि खाने हो होइन। यो सबैलाई लभ you भन्दै अब यहाँको जस्ताको त्यस्तै भिडियो तपाईँहरूलाई म पेस गर्ने तपाईँहरूसँग अनुमति माग्छु, हेर्दै गर्नुहोला।
रमाइलो हुँदैछ
यहाँ यसलाई पनि काट त भाइ, यसलाई बिजोक रमाइलो हुँदैछ अरे।
ल है हजुरहरू, हामी त खाजा खानु लागेको।
के खाजा?
च्याचु च्याचु चटपटे साँचो खा, पिरो छ, मिठो छ, अमिलो छ, खा चाँचो।
अहिले अर्को किनिन्छ अरे भन्नु है।
चिसो।
भन न। यस मेरो भाइ, how do you feel today? As a too much sun, too much light is today, then you continue work. How do you feel? Tell me about something.
English बुझ्दै छैन होला त।
Boarding school पढेको होइन? Habibi, come to Dubai. So हामीले चाहिँ बिहानदेखि होइन त्यहाँ परदेखि मकै काटेर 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 यहाँसम्म ल्याइसक्यौँ। आज बेलुकैसम्म लाग्छ, म्याक्सिमम् पनि 25 क्विन्टल आउने अनुमान गरेका छौँ। यो मकै चाहिँ मकै घोगा पनि खतरा छ नि त यहाँनिर त। 22जना खेताला छौँ। सो मकै घोगा देखाइदेऊ, मकैको घोगा। अनि यहाँ ए देख्न सक्छौँ हामीले यहाँ म यस्तो मकै गयो, एउटा बोटमा म्याक्सिमम् दुईवटा फलेको छ, यहाँ चाहिँ एउटा फलेको रहेछ होइन, प्रायः दुईवटा दुईवटा फलेको छ क्या। मकैहरू चाहिँ ठुल्ठुलो छ नि त यहाँ यस्तै। अनि बा 1.5 बिघामा यति फलेको छ नि, के भन्ने।
यो मुला छोडिराखेको त्यस्तो के भन्नु काट्नु अब दाइले हामीलाई भाइरल गराउनु भयो, भिडियो बनाउनु चाहिँ अब भरे फेसबुकमा।
हामीले यसरी मकै काट्नुको कारण, यो हँसियाले मकै काट्नुको कारण चाहिँ यसरी मकै लुच्दाखेरि चाहिँ आउँदैन क्या, यो धेरै सुकेको छ नि त, धेरै सुकेको भएर यसलाई चाहिँ हँसियाले यसरी काट्यो भने चाहिँ छिटो हुन्छ। यसरी यो मकै बोटमै धेरै सुकेको हुनाले कडक कडक भाँचिँदैन क्या। यसलाई यो बोटमा यसरी सुकेको भए एउटा बोटमा दुईवटा दुईवटा फलेको छ। अनि यसलाई चाहिँ धेरै सुकेको भएर यसरी हँसियाले काट्नै पर्ने हुन्छ। So ladies and gentlemen, I coming very soon. म फेरि आइसकेको छु। आज तेस्रो दिन हो। तेस्रो दिनमा 2 दिन हामीलाई मकै भाँच्नै लाग्यो भने आज चाहिँ हामी मकै बोक्दैछौँ। आज हाम्रो मकै बोक्ने टोलीहरू 10जना हुनुहुन्छ होइन। 10जनाले डोकोमा चाहिँ मकै बोक्दैछौँ। बेलुकैसम्म लाग्छ अथवा बेलुका पनि नसकिने स्थिति छ। यता यो पछाडिको यो सबै परसम्म हो। अनि अब के भन्ने होइन, काम गराइछ, मस्त डोको बोकाइछ। अनि त्यसपछि के भन्नु पर्दाखेरि एकदमै होइन केटाहरू चाहिँ जोस जाँगरको साथमा मकैहरू बोकिरहेछन्। हाम्रो मकै चाहिँ पुरा दह्रो दह्रो फलेको छ, एक एक डोको बोकेका छौँ। कस्तो भइरहेछ मकै बोक्दा?
राम्रो भइरहेछ।
राम्रो है, जोस जाँगरमा बोक्दिने है मकै, सही हो। हामी 10जना छौँ, 10जनाले बोक्दा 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 पनि अझै बेलुकैसम्म सकिँदैन भन्ने चाहिँ अनुमान लागिसकेको छ होइन। धेरै छ नि त, धेरै छ अब हेरौँ होइन के हुन्छ कसो हुन्छ। यो भारी चाहिँ बोकेको बोकेको छौँ हामी, गरेको गरेको छौँ होइन। घामले पोलेर त्यस्तै छ फेरि यो डोका बोका यस्तो छ है।
गल्यो लिम्बू?
हामी यिनी कुरो जानकारी गराएका छौँ।
त्यहाँनिर टक्ने भनौँ। चाहिने कारो, चाहिने कारो।
के अरे हतारले जस्तो भन्नु नमिल्ने, यो अलिकति समस्या छ।
खतरा।
लामो भन्छ। भारी बोकाइ ठिक छ नि होइन? एकदम
आम्मामा, 1 करोडको छ नि हौ भारी पकाएको छ।
लु गाह्रो छ है, घाम लागेको छ यस्तै।
मकै पनि ठुला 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 छ, घाम त्यसै प्रचण्डै घाम लागेको छ होइन।
एकदम एकदम मकै जे होस् राम्रो फलेछ मकै।
ए भारी राम्रो फलेको छ। अहिले कति बज्यो?
अहिले 1:30 भयो
1:30। आमामा, 1:30को त्यो घाममा यसरी नै मेहनत गर्ने भने हामीलाई विदेश किन जानु पर्यो होइन?
घाममा है। त्यही त हो नि यार।
मैले साउदी 4 वर्ष बसेँ, तर मैले
अनि यहाँ जस्तो कमाइ छैन है।
नेपालमा जति मैले खेती गरेको छु नि त्यति मैले कमाउन सकिनँ। मैले म्याक्सिमम्
सुन फल्छ नि हौ सुन नेपालमा।
हिसाब गर्दाखेरि एक महिनामा सबै कटाएर लगानी सगानी कटाएर 75,000 चाहिँ बस्ने रहेछ भन्ने मैले हिसाब गरेको छु।
अनि के खोज्ने यहाँभन्दा डोको भरियो हौ एकदम दामी।
डोका भरियो।
ल
आइया
आम्मामा, ए ल तान क्या हो डोको, यो खालको डोको लु नबोकौँ। घामहरू आम्मामा यस्तो लागेछ है, मर्नु बनाउँछ।
मकैले लडायो।
हामी सबै यहाँ सम्पूर्ण छौँ, यहाँ हामी सबै यहाँ है
कतिजना छौ आज खेताला?
छौँ। हामी आज 9 जना छौँ मिलाएर। लु भयो हौ, कम भारी छ फेरि है।
भारी बोकेर हेलो हाई सागर राई बुढो गाई,
भारी पकाइ छ, बिहे पनि गर्दैन भन न।
बुढो गाई बिहे पनि गर्दैन, गनाएर दुङदुङ बसेर हिँड्छ। स्याबास।
यस्तो छ है भारी पकाइ। सागर राई बुढो गाई अरे।
हामीभन्दा चाहिँ नि 20औं वर्षको जेठो, अहिलेसम्म बिहे गरेको छैन।
कसैले छोरी दिनुहुन्छ भने भन्नु होइन, खेती किसानी
तरुणले पत्याएको छैन, यी छिरिकै पत्याउँदैन।
केटीले पत्याउँदैन भन न,
डोको बोकाइछ धाग्रे।
धाग्रे अरे। सो आज चाहिँ हामीले यो मकै कुट्नका लागि यो मिसिन ल्याइसकेका छौँ। अनि हामी चाहिँ 2 जना 4 6 8 जना छौँ यो पेल्नका लागि। यो मकै चाहिँ यो खोसेलाईसँग पेल्छ यो मिसिनले। खोसेला एकतिर, खोया एकतिर र मकैको दाना एकतिर हुन्छ क्या। यो खोसेलाईसँग अघिसम्म बोकिसक्यौँ अनि अब बोकेर डाइरेक्ट यो मिसिनमा हाल्ने हो। राम्रो सुविधा छ अहिले चाहिँ, जस खोसेलाको लगाइराख्नु पर्दैन। अब यहाँ तिरपाल ओछ्याएर चाहिँ पुरा यहाँनिर चाहिँ मकै नै मकै सुकाउने हो।
बेलुका भए ठिक हुन्थ्यो क्या।
कति बजेर दाइ अहिले?
एक
1 बजीको घाम। आम्मा
अनि
मकै पनि कति फलाएको के मकै हिमालले, दिमाग खराब यार।
हत्तेरिका गुवा बनायो यार, छ्या।
केले फलाएको
एक छेउ
चुप।
तिनवटा बोटको त हरियो काट्यो हो, नभए त सरास लगाइने हो भने त यसको त यसैको मात्र।
सबै बार
अनि अब यहाँ तल ती भइसक्यो तल्लोमा
यस्तो खालको मकै नफलाउनु अबदेखि।
काबु लाउँछ। 1 बजीको घाम पनि छोड्दैन यार नाताहरूले, के भएको?
होइन। अब 2 बजीसम्म, 2 बजीबाट सुरु गरेको भए नि आरामले गर्नु सकिन्छ के।
कहाँ ए उ त्यहाँ रुख रहेछ नि त।
ल जाउँ।
यो मकै नि 2 बजीदेखि बेलेको भएर टिक्क हुन्छ क्या, पिसाउनु पनि पर्दैन।
सो यसले चाहिँ हामी यहाँ मकै हाल्छौँ अनि मकै हालेर माथिल्लोपट्टि चाहिँ त्यसको खोसेला उडेर जान्छ। अनि त्यसको पछाडि यो बया आउँछ होइन, बया। अनि यहाँनिरको मकै यो माथि गएर अनि यता मकैको रासमाथि सुताइ हुँदैछ तपाईँको, गल्नुभयो बैलर कति गल्नुभयो, बैलरै बनायो होइन? आमाम, कति घन्टा लाग्यो? 5 घन्टा लाग्यो है मकै। सो यो चाहिँ हामीले आगो बाल्यौँ यहाँनिर। हात्ती कतातिर गयो अहिले चाहिँ अलिक सनसुन्न भयो है मान्छेहरू कराउनलाई।